म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन।
हटारिनु हुँदैन। अरू पनि नगरपालिका छन्, त्यसबाट प्रभावित नगरपालिकाहरू अरू 11-12वटा भन्दा बढी छन् काठमाडौँमा, ती कसैले हटारिएको छैन। ल भोलि चाहिँ अब चाहिँ भनौँ अब हरेक वडामा चाहिँ त्यो क्षेत्रका मान्छेले चाहिँ नक्सा पास चाहिँ सबै रोकिएको छ, बैङ्कको चाहिँ ढिँडोहरू चाहिँ समस्याहरू आएको छन्देखि लिएर सबै कुराहरू जति भयो त्यो सबै काठमाडौँ महानगरपालिकाभित्र बस्नेहरूलाई मात्र अहिले भएको छ। हाम्रो नेवार भाषाबाट भन्छन् मुलेतिया गौकिउ भनेको बुझ्नुहुन्छ होला, काखमा राखेर चाहिँ गर्ने घाँटी रेट्ने। हिजो त्यही उपभोक्ताहरूलाई सडक विस्तारको नाममा या चाहिँ अब चाहिँ लिङ्क रोडको नाममा चाहिँ कस्तो भने जग्गा अधिग्रहण गरेर योजना लागू गर्ने, अनि त्यहाँ भएका सबै उपभोक्ताहरूले उपभोग गरिरहेका खेतीपातीमा उपभोग गरिरहेका जग्गाहरूलाई प्लटिङमा लगेर बाँकी भएका सलन हजारौँ लगभग चाहिँ 1000 रोपनीभन्दा बढी होला त्यस्तो जग्गाहरू चाहिँ अब चाहिँ आफूले चाहिँ